हेलो साथीहरू, मैले अस्ति चाहिँ त्यो चिन्डे गुन्द्रुक हाल्ने भनेर मैले काटेको थिएँ है, चिन्डेको गुन्द्रुक भनेर। अनि मैले त्यो त्यत्रो त्यति चिन्डेको त्यो सुकाएर चाहिँ यति भएको छ। यो चाहिँ चिन्डेको गुन्द्रुक हो। हेर्नुहोस् है साथीहरू, चिन्डेको गुन्द्रुक। अनि अब यसलाई म यहाँ बट्टामा हाल्दैछु।
One little finger, one little finger, one little finger,
सबैजनाले रायोको सागको गुन्द्रुक अनि मानेको गुन्द्रुक, मुलाको गुन्द्रुकहरू खानुभएको छ होला है। अनि तर तपाईँहरूले चिन्डेको चाहिँ अहिलेसम्म सायद तपाईँहरूले खानुभएको छैन होला। अनि तपाईँहरूले पनि लगेर चाहिँ यो टेस्ट गर्नु सक्नुहुन्छ चिन्डेको गुन्द्रुक। तपाईँहरूले यो चिन्डेको गुन्द्रुक बिग्रिँदैन, तपाईँको एक वर्षसम्म तपाईँहरूले राखेर खाँदा पनि हुन्छ है। यसलाई तपाईँले खाने बेलामा चाहिँ के अरे पोटुकामा हालेर हल्का मनतातो पानी कम्ती यसरी छम्केर चाहिँ तपाईँले प्याज, खुर्सानी, निम्बुहरू है हालेर, काटेर हालेर यसलाई साँधेर खानु सक्नुहुन्छ तपाईँहरूले।
यहाँ त बसेर खाएको सिस्टम रहेछ। जुम।
बट्टामा हालिसकेँ। अनि बट्टामा हालेर पनि अब रेडी भयो गुन्द्रुकको अचार। लु है साथी हो, हेर्नुहोस् गुन्द्रुकको अचार तपाईँहरूलाई कस्तो लाग्छ अनि यो गुन्द्रुकको अचारलाई कस्तो लाग्छ तपाईँहरूलाई, र तपाईँहरूले लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला दया गरिकन। त्यति बेसी मैले त्यसलाई सुकाएको थिएँ है, त्यसलाई स्टिम गरेर। अनि यो बनिसक्दा चाहिँ त्यो एक नाङ्लो थियो है, तर अहिले बनिसक्दा चाहिँ खालि यो 5वटा बट्टामा मात्रै भरिएको छ। ओके, बाई बाई, फेरि भेट्नेछु अर्को भिडियोमा।